ओम शान्ति। आज 2081 बैशाख 24 गते सोमबार, तदनुसार 6/5/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यस जन्मको पापबाट हल्का हुनको लागि बाबालाई सत्य सत्य सुनाऊ, बाबालाई सत्य सत्य सुनाऊ र पछिल्लो जन्मका विकर्महरूलाई योग अग्निले समाप्त गर, योग अग्निले समाप्त गर। बाबा भन्नुहुन्छ, जति पनि पापहरू तिमीबाट भएको छ, यस जन्मको पापलाई शिव बाबासँग सत्य सुनाऊ, हल्का हुन्छ। र अघिल्लो जन्मका पापहरूलाई हामी याद गर्न सक्दैनौँ, तर योग अग्निले समाप्त गर्न सक्छौँ। प्रश्नमा ईश्वरीय मद्दतगार बन्नको लागि, ईश्वरीय मद्दतगार बन्नको लागि कुन चाहिँ एउटा चिन्ता हुनुपर्छ? कुन चाहिँ एउटा चिन्ता हुनुपर्छ? के होला?
यादको यात्रामा रहेर पावन बन्ने चिन्ता गरिरहनुपर्छ।
मलाई पावन बन्नु छ भन्ने चिन्ता गर्नु छ। उत्तरमा म यादको यात्रामा रहेर, म यादको यात्रामा रहेर पावन अवश्य बन्नु छ, पावन अवश्य बन्नु छ। पावन बन्ने चिन्ता हुनुपर्छ, पावन बन्ने चिन्ता हुनुपर्छ। यो नै मुख्य विषय हो, यो नै मुख्य विषय हो। जुन बच्चाहरू पावन बन्दछन्, जुन बच्चाहरू पावन बन्दछन्, उनीहरू नै बाबाको मद्दतगार बन्न सक्छन्, उनीहरू नै बाबाको मद्दतगार बन्न सक्छन्। बाबा एक्लैले के गर्नुहुन्छ? बाबा एक्लैले के गर्नुहुन्छ? त्यसैले बच्चाहरूले श्रीमत अनुसार, त्यसैले बच्चाहरूले श्रीमत अनुसार आफ्नै योग बलद्वारा, आफ्नै योग बलद्वारा विश्वलाई पावन बनाएर, विश्वलाई पावन बनाएर पावन राजधानी बनाउनु छ, पावन राजधानी बनाउनु छ। पहिला स्वयंलाई पावन बनाउनु छ, पहिला स्वयंलाई पावन बनाउनु छ। शिव बाबा भन्नुहुन्छ, म यादको यात्रामा रहेर आफूले आफैलाई पावन बनाउनु छ, यो चिन्ता गर। यो तिम्रो भित्रदेखि आउनुपर्छ। त सबैभन्दा पहिला आफूलाई नै पावन बनाउनु छ, तब बल्ल तिमीले विश्वलाई पावन बनाउन सक्दछौ। त मुख्य विषय नै आफूलाई शुद्धि गर्नेको, आत्माका जति पनि पापहरू छन् त्यसलाई नष्ट गर्नु नै हैन यस विद्यालयको मुख्य विषय हो। भगवानले हामीलाई यही सिकाउनुहुन्छ। जसरी भक्त मन्दिरमा जान्छ, देवी देवतासँग माग्दछ मलाई शक्ति दिनुहोस्, तर यहाँ के छ त? हामी आफैले लिनुपर्छ। अब मानिसहरूले भन्दछन् हैन संसारमा सुख होस्। बाबा भन्नुहुन्छ पहिला तिमी आफै सुखी शान्त हुनुपर्दछ, पहिला तिमी आफू नै शुद्ध हुनुपर्दछ, तब बल्ल संसार शुद्ध बन्दछ। ओम शान्ति। यो त अवश्य बच्चाहरूले बुझेका छौ। हामी रिफ्रेस हुनको लागि बाबुको पासमा जान्छौँ। त्यहाँ सेन्टरहरूमा जाँदा यस्तो सम्झन सक्दैनौ। तिमी बच्चाहरूको बुद्धिमा छ, बाबा मधुबनमा हुनुहुन्छ। बाबुको मुरली चल्छ नै बच्चाहरूको लागि। बच्चाहरूले जान्दछन् हामी मधुबनमा मुरली सुन्न जाँदैछौँ। मुरली शब्द कृष्णको लागि भन्ने सम्झिन्छन्। मुरलीको अर्थ अरू कुनै छैन। तिमी बच्चाहरूलाई अब राम्रोसँग समझमा आएको छ नि। बाबुले सम्झाउनु भएको छ, तिमीले महसुस गर्छौ हामी धेरै बेसमझ बनेका थियौँ। यस्तो कसैले पनि आफूलाई सम्झँदैन। जब यहाँ आउँदछन् तब निश्चय बुद्धि बन्दछन्। वास्तवमा हामी धेरै बेसमझदार बनेका थियौँ। तिमी सतयुगमा कति समझदार विश्वको मालिक थियौ। कुनै मूर्ख कहाँ विश्वको मालिक बन्न सक्छ र? हैन, कुनै मूर्ख या शक्ति नभएको अशुद्ध हैन मानव आत्मा संसारको मालिक बन्न कसरी सक्छ र भन्नुहुन्छ बाबा। यी लक्ष्मीनारायण विश्वको मालिक थिए, यति समझदार थिए, त्यसैले भक्ति मार्गमा पुजिन्छन्। अब लक्ष्मीनारायण सबैभन्दा समझदार हैन, दिव्य गुणले भरिएको हैन, सर्वगुण सम्पन्न हुनुहुन्थ्यो। त्यसैले त विश्वको मालिक हुनुहुन्थ्यो, जो कि भक्तिमा आज पनि पूजा हुन्छ। जड चित्रले त केही बोल्न सक्दैन। शिव बाबाको पूजा गर्दछन्, उहाँले केही बोल्नुहुन्छ र? शिव बाबा एकैपटक आएर बोल्नुहुन्छ। पूजा गर्नेहरूलाई पनि उहाँ ज्ञान सुनाउने बाबा हुनुहुन्छ, यो कुरा थाहा छैन। कृष्णको लागि सम्झिन्छन्, उनले मुरली बजाए। अब श्री कृष्णले मुरली बजाउनु भयो अनि त्यो मुरलीको हैन धुनमा सबै गोप गोपिनीहरू आफ्नो कार्य धन्दा हैन सबै छोडेर दौडी दौडी आउँदथे रे भनेर लेखिएको छ। तर वास्तवमा मुरली कसको थियो? शिव बाबाको। जसको पूजा गर्छन् उनको कर्तव्यको बारेमा बिल्कुलै जान्दैनन्। त्यसैले यो पूजा आदि बाबा नआएसम्म निष्फल नै हुन्छ। हामीले धेरै पूजा गर्यौं, भगवानलाई बोलायौं हैन, तर भगवान धरतीमा नआइन्जेलसम्म हामीले गरेको पूजा हैन आह्वान सबै निष्फल हुन्छ। त श्री बाबा आएर हामीलाई सम्झाउनुहुन्छ कि तिमीले जो मेहनत गर्यौ त्यसको फल दिँदैछु। त बाबा ज्ञान सम्झाउनुहुन्छ, हामीलाई रहस्य बुझाउनुहुन्छ। तिमी बच्चाहरूमध्ये कतिले वेद शास्त्र आदि केही पनि पढेका छैनौ। अब तिमीहरूलाई एक सत्य बाबाले पढाइरहनु भएको छ। तिमीले जान्दछौ वास्तवमा सत्य पढाउने एक बाबा मात्रै हुनुहुन्छ। हामीलाई सत्य ज्ञान दिनेवाला एक बाबा मात्र हुनुहुन्छ। बाबालाई भनिन्छ नै सत्य। नरबाट नारायण बनाउने सत्य कथा सुनाउनुहुन्छ। अर्थ त ठिक छ। सत्य बाबा आउनुहुन्छ, अब नरबाट नारायण बन्नु छ। त्यसैले अवश्य पनि सत्ययुग स्थापना गर्नुहुन्छ नि। पुरानो दुनियाँ कलियुग कहाँ बन्दछ र?
कथा सुन्ने बेलामा यो कसैको बुद्धिमा हुँदैन। हामी नरबाट नारायण बन्छौँ। अहिले तिमीलाई नरबाट नारायण बन्ने राजयोग सिकाउनुहुन्छ, यो कुनै नयाँ कुरा होइन। बाबा भन्नुहुन्छ, म कल्प कल्प आएर सम्झाउँछु, युग युगमा कसरी आउँछु। ब्रह्माको चित्र देखाएर तिमीले यो रथ हो भनेर सम्झाउन सक्छौ। यो हो धेरै जन्महरूको अन्त्यको पतित जन्म। हामी आत्माले धेरै जन्म लियौँ, त्यसमध्येबाट अन्तिमको हैन पतित जन्म नै यो अहिलेको लास्ट जन्म हो। त बाबा भन्नुहुन्छ तिमी अति धेरै पतित बन्यौ, अब आफूलाई पावन बनाऊ। अब यिनी पनि पावन बन्दछन्, हामी पनि बन्दछौँ। योग बल बिना कोही पनि पावन बन्न सक्दैन हैन। बाबाको यादको बल नभएसम्म आत्मा शुद्ध हुन सक्दैन। बाबाको यादको बलले नै आत्माका जति पनि पापहरू छन् हैन, विकर्मको खाता छ, त्यो नष्ट हुन्छ। विकर्म विनाश हुन सक्दैन। पानीमा स्नान गर्नाले कोही पावन बन्न सक्दैन हैन। योग भनेको आगो हो, पानी भनेको शीतल हुन्छ, चिसो हुन्छ। योगले नै जलाउन सक्छ, पानीले जलाउन सक्दैन हैन। त्यसैले बाबा भन्नुहुन्छ हैन, ज्ञान भनेको शीतल हुन्छ। यसलाई ज्ञानलाई पानीसँग भले तुलना गर्न सकिन्छ, किनकि ज्ञान शीतल हुन्छ, तर योग हैन एकदम शक्ति स्वरूप हुन्छ। योगलाई अग्नि समान भनिन्छ। त आगोमा जसरी कुनै पनि चिज हामीले राखिदिन्छौँ त त्यसको रूप, रङ्ग, गुण फेरिन्छ। रूप पनि फेरियो, रङ्ग पनि फेरियो, गुण पनि फेरियो। त्यसरी नै हामीले बाबाको यादमा हामी आफूलाई तपाउँछौँ भने हाम्रो रूप, रङ्ग, गुण सबै फेरिन्छ। मुख्य विषय नै योग हो। बाबा सम्झाउनुहुन्छ, पानीमा स्नान गर्नाले कोही पावन बन्न सक्दैन। यो हो योग अग्नि, आगो जस्तै शक्तिशाली हैन। बाबाको याद हो अग्नि स्वरूप, पानी हो आगोलाई निभाउनेवाला, आगो हो जलाउनेवाला। पानी त शीतल हुन्छ, आगोलाई निभाउँछ, त आगो त तातो हुन्छ, त्यसले त हर कुरालाई जलाउन सक्छ हैन, पकाउन सक्छ। सही तरिकाले सदुपयोग गर्यो भने आगोले के गर्छ? पकाउँछ। दुरुपयोग भयो भने जलाउँछ, हो कि होइन? यहाँ पनि बाबाको यादको दुरुपयोग भयो भने त्यो आत्मा झन जल्छ, नराम्रो हुन्छ। तर सदुपयोग भयो भने त्यो परिपक्व हुन्छ। त्यसैले पानी कुनै आगो त होइन जसबाट विकर्म विनाश हुन्छ। सबैभन्दा धेरै गुरु आदि यिनले बनाएका छन्, शास्त्र पनि धेरै पढेका छन्। यस जन्ममा मानव पण्डित नै थिए, तर त्यसबाट फाइदा त केही पनि भएन। शिव बाबा ब्रह्मा बाबाको लागि भन्नुहुन्छ, यिनीले धेरै शास्त्र पढे, धेरै गुरु बनाए, मानव आफै पण्डित जस्तै थिए, तर भगवानलाई भेटेका थिएनन्, त्यसबाट कोही फाइदा भएन। अब शास्त्र पढ्नु, वेद पढ्नु, भक्ति पूजा पाठ गर्नु, तीर्थव्रत गर्नु, यज्ञ होमन गर्नु, दान गर्नु हैन, यसको उद्देश्य हो ईश्वर प्राप्ति। तर ईश्वर प्राप्ति नै भएको छैन भने बाबा भन्नुहुन्छ कोही पनि फाइदा भएन। त शिव बाबा तब मिल्नुहुन्छ हामीलाई जब उहाँ आफै धरतीमा आउनुहुन्छ। पुण्य आत्मा त भन्दैनन्, पाप नै गर्दै आउँदछन्। बाबाले सम्झाउनु भएको छ, जसले आफूलाई बच्चा सम्झिन्छन् उनीहरूले यस जन्ममा जुन पाप आदि गरेका छन् ती पाप कर्म बताइदिनुपर्छ, किनकि बाबा सन्मुख आउनुभएको छ, त्यसपछि नै हल्का हुन्छ। यस जन्ममा हल्का हुनेछौ, फेरि पुरुषार्थ गर्नुपर्छ। जन्म जन्मान्तरको पाप कर्मको बोझ जुन शिरमाथि छ त्यसलाई उतार्नु छ। बाबाले योगको कुरा सम्झाउनुहुन्छ, योगबाट नै विकर्म विनाश हुन्छ। आज बाबा विशेष हैन योगमा हैन, सम्झाउँदै हुनुहुन्छ, बच्चे योग गरेनौ भने तिम्रो स्वभाव फेरिँदैन। ज्ञान सुनेछ, बुझेछ, हैन, आफूलाई म ज्ञानमा चलेको हुँ पनि भनेको छ, तर बाबाको याद गरेको छैन। भित्रबाट पाप नष्ट भयो त भएन। जब पाप नष्ट भएको छैन भने स्वभाव फेरिन्छ त फेरिँदैन, हैन। जस्तो थियो त्यस्तै, बाहिर बाहिरको केही केही कुरा फेरियो होला, तर भित्र त उस्तै। त बाबा भन्नुहुन्छ तिमी आत्माको यो जन्मको पनि पाप छ, योभन्दा पहिला जन्मको पनि कति धेरै पाप छ तिम्रोमा, त्यसलाई नष्ट गर्नको लागि योग बल बाबाको याद गर, तब बल्ल हुन्छ। त्यसैले चिन्ता गर कि मलाई पावन बन्नु छ। भित्रदेखिबाट तिमीलाई लगन हुनुपर्छ कि मलाई पावन बन्नु छ। तिम्रो जीवनको उद्देश्य नै हुनुपर्छ कि मलाई पावन बन्नु छ। यो जीवन जिउनुको लक्ष्य के हो त? अब मलाई शुद्ध बनेर घर जानु छ। यदि ध्यान दिएनौ, बाबाको याद गरेनौ त तिम्रो स्वभाव फेरिँदैन, पाप नष्ट हुँदैन। पाप नष्ट हुँदैन भएको छैन भने समस्याले पनि छोड्दैन। रोगले, बिमारीले, समस्याले, परिस्थितिहरूले छोड्दैन उसलाई, किनकि भित्र पाप छ, हैन। अब त्यो पापलाई नष्ट गर्नलाई एउटै मात्रै उपाय हो, शिव बाबाको याद, मन बुद्धिको कनेक्सन, हैन, सुप्रिम पावरसँग, भगवानसँग। योगबाट नै विकर्म विनाश हुन्छ। यी कुरा तिमीले अहिले सुन्छौ, सतयुगमा यी कुरा कसैले सुनाउन सक्दैनौ। सारा ड्रामा यस्तो बनेको छ। सेकेन्ड सेकेन्ड यो सारा ड्रामा घुमिरहन्छ। एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन। सेकेन्ड सेकेन्डमा आयु पनि घट्दै जान्छ। अहिले तिमीले आयु घट्नबाट ब्रेक लगाउँछौ र योगले आयुलाई बढाउँछौ। अहिले तिमी बच्चाहरूले योग बलबाट आफ्नो आयु बढाउनु छ। योगको लागि बाबाले धेरै जोड दिनुहुन्छ, तर कसैले बुझ्दैनन्। शिव बाबाले हामीलाई जति पनि मर्यादाहरू दिनुभएको छ त्यो सबैको उद्देश्य एउटै हो, हैन, राजयोग गर। अमृत बेला उठ्ने किन? योग गर्न। पवित्र बस्ने किन? योग गर्नको लागि। अशुद्ध आत्माले योग गर्न सक्छ? सक्दैन। बुद्धि भगवानसँग जुट्दैन। भले बस्न सक्छ तर बुद्धि जुटाउन सक्दैन, आफै अनुभव गर्न सक्दैन। अरूले सुनाइदिएको कुरा सुन्न सक्छ तर आफै अनुभव गर्न सक्दैन। त्यसैले बाबाले हामीलाई मर्यादा दिनुभयो, पवित्रतालाई पालन गर। भोजन शुद्धि के को लागि? बाबासँग मन लागोस् त्यसको लागि, हैन। कुसङ्गतबाट आफूलाई जोगाउनु पर्ने के को लागि? बाबासँग मन बुद्धि जुटोस् त्यसको लागि। जति पनि मर्यादाहरू छन् एकेमा, बाबाले जति पनि श्रीमतहरू दिनुभएको छ त्यो सबैको एउटै उद्देश्य हो, भगवानसँग मन बुद्धि जुटोस्। तर बच्चाहरूले बुझ्दैनन्, यत्तिकै चल्छ भनेर चल्छन्, भगवानसँग बुद्धि जुटेको हुँदैन, पाप नष्ट भएको हुँदैन। बाबा सम्झाउनुहुन्छ, बाबा एकदम जोड दिनुहुन्छ, बच्चे योग गर, मनै मनले मलाई सम्झिराख, श्रीमतमा चल। तर हैन कसैले बुझ्दैनन्। भन्दछन् बाबा हामीले भुलिहाल्छौँ। बच्चाहरूको एउटै उत्तर, बाबा बिर्से, कति सजिलो होइन त? बच्चे खोइ त शक्ति भरेको, बाबा सोध्नुहुन्छ, बच्चाले उत्तर के दियो? बाबा बिर्से, सिद्धियो। नबुझेको होइन त? बाबा भन्नुहुन्छ योग कुनै अरू कुरा होइन, यो हो यादको यात्रा। बाबाले याद गरिरह्यो भने पाप काटिँदै जान्छन्, अन्तमति स्वगति हुन्छ। यसमा एउटा उदाहरण पनि दिनुहुन्छ। कसैलाई भनियो तिमी भैँसी हौ, तब उसले आफूलाई भैँसी नै सम्झन थाल्यो, हैन। एउटा साधुको पासमा एक व्यक्ति जान्छन्, म पनि हजुर जस्तै हैन योग गर्छु भनेर। उनले योग गर्न सिकाउँदछन्। अब योग गर्नको लागि त एकाग्र हुनुपर्छ। ऊ व्यक्तिले भन्छ मेरो मन अडिँदै अडिँदैन, म एकाग्र भएर एक ठाउँमा एउटा कोठामा बसिरहन सक्दै सक्दिनँ, मेरो मनै अडिएन। तब उनी सन्यासीले त्यो व्यक्तिलाई उपाय बताउँदछन्, यो सम्झ कि मेरो शरीर यति ठुलो छ भैँसीको जत्रो। आफूलाई सम्झ कि मेरो शरीर यति ठुलो छ कि भैँसीको जत्रो, जो कि यो ढोकाबाट बाहिर निस्किन म सक्दिनँ भन्ने सम्झ भनेर साधुले उसको हैन स्थिरतालाई बढाउनको लागि यो उपाय सिकाए। अब त्यो व्यक्तिले सम्झिन थाल्यो, म भैँसी हुँ, म भैँसी हुँ, मेरो शरीर यति ठुलो छ, यो ढोकाबाट बाहिर छिरेर जाँदै सक्दैन। त्यही मात्रै उसले दोहोऱ्याइरह्यो दोहोऱ्याइरह्यो। उसलाई अनुभव हुन थाल्यो कि म साँच्ची नै यति ठुलो छु कि म भैँसी नै हुँ। केही समयपछि फेरि ऊ सन्यासी आउँछन्, गुरुजी आउँछन् हैन, अब तिम्रो समय पुरा भयो, बाहिर निस्क हैन। उसले भन्दछ, गुरुजी म कसरी निस्कौँ, म त भैँसी हुँ। यो एउटा कथा हो, दृष्टान्त। अवश्य बाबा भन्नुहुन्छ हैन, बच्चा आत्मा सम्झ, आत्मा सम्झ, आत्मा सम्झ। आत्मा त सत्यता हो नि हैन, आत्मा त हामी आफै हो नि, अस्तित्व हो नि। त आत्मा सम्झिने आदत बनायो भने त योग गर्न सजिलै सकिन्छ, बाबाको याद सजिलै आउँछ हैन। उसले भन्यो यस ढोकाबाट निस्क। अनि उसले भन्यो म त भैँसी हुँ, कसरी निस्कौँ? वास्तवमा भैँसी नै बन्यो। यो एउटा उदाहरण दिइन्छ, बाबाले यो उदाहरण दिँदै हामीलाई सम्झाउँदै हुनुहुन्छ, बाँकी कुनै यस्तो कुरा होइन। मानिसले म भैँसी हुँ भनेर सम्झेर भैँसी नै बन्ने होइन, यो एक उदाहरण हो। यो उदाहरण बाबाले हामीलाई किन सुनाउनुहुन्छ त भने तिमीले बाबाले सिकाएको यथार्थ सत्य ज्ञानलाई अपनाऊ अनि अनुभव हुन सक्छ। यो कुनै यथार्थ उदाहरण होइन, सधैँ सत्य कुराको उदाहरण दिइन्छ। यस समयमा बाबाले जे तिमीलाई सम्झाउनुहुन्छ त्यसको फेरि भक्ति मार्गमा पर्व मनाइन्छ। कति धेरै मेला जात्रा आदि हुन्छन्। यस समयमा जे जति हुन्छ त्यसको पर्व भन्दछ। तिमी यहाँ कति स्वच्छ भन्दछौ। मेला जात्रामा त कति मैला हुन्छ, शरीरमा माटो दल्दछन्, सम्झिन्छन् पाप मेटिन्छ। शरीरमा माटो दलेर अनि गङ्गामा गएर नुहाएपछि पाप निस्किन्छ भनेर भक्तले बुझ्यो। अब शरीरमा माटो घसेर पानीमा डुबेर आत्माको पाप मेटिने भए यो संसार कलियुग किन बन्दथ्यो हैन त? बाबा स्वयंले यो सबै गरेका छन्। ब्रह्मा बाबाले पनि भक्तिको समयमा त्यसो गर्नुभएको थियो। नासिकामा पानी धेरै फोहोर हुन्छ, त्यहाँ गएर माटो दल्दछन्, सम्झिन्छन् पाप विनाश हुन्छ। फेरि त्यस माटोलाई सफा गर्नको लागि पानी लिएर आउँदछन्। बेलायतमा कुनै ठुलो महाराजा आदि जाँदा गङ्गा जलको घडा साथमा लिएर जान्थे। फेरि पानी जहाजमा त्यही पानी पिउँदथे। पहिला हवाई जहाज, मोटर आदि थिएनन्, थियो त हैन? हवाई जहाज पनि थिएन, मोटर गाडी पनि थिएन, बिजुली पनि थिएन। अहिले जति पनि सुख सुविधाहरूको साधन छ त्यो केही समय पहिला थिएन। 150 वर्षभित्र के के बनेको छ, लगभग 150 वर्ष हैन भित्र कति धेरै चिजहरू बनिसकेको छ। सतयुग आदिमा यो विज्ञान आदि काममा आउँछ, त्यहाँ त महल आदि बनाउनमा बेर लाग्दैन। बाबा भन्नुहुन्छ यो कलियुग सिद्धिनु छ अनि सतयुग बन्नु छ। त्यसैले विज्ञानको द्वारा पनि धेरै साधनहरू बनिरहेको छ। एकतर्फ विज्ञानकै द्वारा यो संसार हैन ध्वस्त हुन्छ भने अर्कोतर्फ विज्ञान रिफाइन हुँदै गएर सतयुगमा तिमीलाई सुखदायी बन्दछ। केही क्षणमै महलहरू बन्दछन्। अहिले तिम्रो बुद्धि पारस बुद्धि बन्दछ, त्यसैले सबै काम सहज हुन्छ। जसरी यहाँ माटोको इँट बन्दछ त्यसरी त्यहाँ सुनको इँट हुन्छ। यसमा माया मच्छन्दरको खेल पनि देखाउँदछन्। यी त उनीहरूले देखाउनको लागि नाटक बनाएका हुन्। वास्तवमा स्वर्गमा सुनका इँट हुन्छन्, त्यसलाई भनिन्छ नै स्वर्णिम युग, यसलाई भनिन्छ फलामको युग। श्री बाबा भन्नुहुन्छ अहिले जसरी तिमी हैन माटोको इँट बनाएर घर बनाउँछौ त्यस्तै सतयुगमा सुनको इँट हुन्छ। जसरी अहिले फलाम छ, प्रशस्त फलाम छ, हामी फलाम, ढुङ्गा, माटो, ढुङ्गाको सिमेन्टी बनायौँ, माटोको इँट बनायौँ, फलाम हैन, यी तीन चिज मुख्यबाट हामी घर बनाउँछौँ नि। त्यस्तै बाबा भन्नुहुन्छ त्यहाँ सुन हुन्छ हैन, सुनको इँट हुन्छ। अहिले फलाम भए जस्तै त्यहाँ सुन हुन्छ, त्यो सुनको दुनियाँ। अहिलेको कलियुग हो फलामको दुनियाँ। स्वर्गमा त सबैले याद, स्वर्गलाई त सबैले याद गर्दछन्, उनीहरूका चित्र पनि कायम छन्, भन्दछन् पनि आदि सनातन धर्म फेरि हिन्दू धर्म भनिदिन्छन्। देवता भन्नुको सट्टा हिन्दू भनिदिन्छन्, किनकि विकारी छन्। अब विकारी भयो मानिस हैन, तब आफूलाई देवता धर्मको भन्न त कसैले पनि सकेन, त के भनिदियो? हिन्दू। वास्तवमा नाम के थियो त? आदि सनातन देवी देवता धर्म थियो हैन। आदि सनातनसम्म भन्दछन्, आदि सनातन हिन्दू धर्म भनिदिन्छ, देवी देवतालाई हटाइदिए, भन्न सकेन, किनकि आत्मा शुद्ध छ, किनकि विकारी छन्, त्यसैले देवता कसरी बन्ने? तिमी जहाँ जाँदा पनि यो कुरा सम्झाउँछौ, किनकि तिमी मेसेन्जर हौ, पैगम्बर हौ। बाबाको परिचय हरेकलाई दिनुहुन्छ। हो, तपाईँले भन्नुभएको ठिक हो भनेर कसैले त तुरुन्त मान्दछन्। वास्तवमा दुई पिता हुनुहुन्छ। कसैले भन्दछन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, तिमीले जान्दछौ। एकबाट हदको वर्षा मिल्छ, पारलौकिक पिताबाट 21 जन्मको लागि बेहदको वर्षा मिल्छ। यो ज्ञान पनि अहिले छ, त्यहाँ यो ज्ञान हुँदैन। सतयुगमा नै वर्षा मिल्छ, जसले गर्दा तिमीले 21 पिँढी जन्म जन्म राज्य गर्छौ। तिमी सारा विश्वको मालिक बन्छौ। यो कुरा तिमीलाई अहिले थाहा भएको छ। जो पक्का निश्चय बुद्धि छन् उनीहरूले कुनै संशय उठाउनु पर्ने कुरा छैन। बेहदका बाबाबाट बेहदको वर्षा मिल्छ। निराकार शिव बाबाले हामी आत्माहरूलाई हैन बेहदको सम्पत्ति दिन आउनुभएको छ। शिव बाबा आउनुहुन्छ भने अवश्य केही वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ यो ब्याज धेरै राम्रो छ, यो अवश्य लगाइएको होस्। कसैले मानोस् नमानोस् तर घर घरमा सन्देश दिनु छ। कसैले माने पनि नमाने पनि तिमीले एकपटक सन्देश अवश्य देऊ कि भगवान आइसक्नु भएको छ। किनकि भगवानलाई जान्नेको अधिकार संसारको सबै मानिसहरूलाई छ। भगवानलाई बुझ्नेको अधिकार, जान्नेको अधिकार, भगवान धरतीमा आउनुभएको खबर सबैलाई सुन्ने अधिकार छ। त्यसैले सुनाऊ, उनीहरूले राम्रो माने पनि नमाने पनि सुनाऊ। अब सुनाइसकेपछि मान्दैनन् भने तिम्रो कर्तव्य पुरा भयो, तर एकपटक अवश्य सुनाऊ। विनाश आएपछि सम्झनेछन् भगवान आउनुभएको छ भनेर। फेरि जसलाई तिमीले सन्देश दिएका छौ उनीहरूले याद गर्नेछन् यी सेतो लुगा लगाउने फरिस्ता को थिए। बल्ल उनीहरूको हैन बुद्धि खुल्नेछ। यी सेतो कपडा लगाउने दिदीबहिनी दाजुभाइ आएर हामीलाई भन्न त भनेका थिए हैन, बल्ल उनीहरूले त्यति बेला याद गर्नेछन् जब विनाशको लीला सुरु हुनेछ। सूक्ष्म वतनमा पनि तिमीले फरिस्ता देख्छौ नि, तिमीलाई थाहा छ ममा बाबा योग बलले यस्तो फरिस्ता बन्नुहुन्छ भने हामी पनि बन्नेछौँ। यी सबै कुरा बाबाले यिनमा प्रवेश गरेर तिमीलाई सम्झाउनुहुन्छ, डाइरेक्ट ज्ञान दिनुहुन्छ। जुन ज्ञान बाबामा छ त्यो तिमी बच्चाहरूमा पनि छ। जब माथि जान्छौ तब ज्ञानको पाठ पनि पुरा हुन्छ। जब तिमी परमधाम फर्किन्छौ हैन, आत्मा माथि जान्छ तब ज्ञानको पाठ पुरा हुन्छ। फेरि जुन सुखको पाठ मिल्छ त्यो खेल्छौ, त्यसपछि यो ज्ञान भुलिन्छ। जब हामी सतयुगमा हुन्छौँ त सङ्गम युगको सबै कुरा बिर्सिन्छौँ, भुल्दछौँ। सङ्गम युगमा हामीले आफूलाई शक्ति भर्छौँ भने सतयुगमा त्यही शक्ति अनुसार सुख भोग्दछौँ, तर ज्ञान बिर्सिन्छौँ। त्यसैले तिमी बच्चाहरू जहाँ गए पनि मेसेन्जरको निशानी यो ब्याज अवश्य साथमा आओस्। बाबा भन्छ ब्याज लगाएर हिँड, ब्याजलाई कदर गर। जहाँ जान्छौ पनि बाबुले दिनुभएको ब्याज लगाऊ। कसैले सोध्दछ भने पनि उसलाई बाबाको परिचय देऊ।
एकपटक अवश्य हैन परिचय देऊ भन्नुहुन्छ। कसैले तिमीलाई गिल्ला गर्लान्, तर यस्तो कुरा के नै छ र? तिमीले त यथार्थ कुरा सुनाउँछौ। उहाँ बेहदका बाबा हुनुहुन्छ। ब्याज लगाएर हिँड्दा कसैले गिज्याउलान् हैन, तर बाबा भन्नुहुन्छ उनीहरूले गिज्यायो भने के भयो त? तिमीले सत्य परमात्माको याद गरेका छौ, उहाँकै परिचय दिएका छौ हैन। उनीहरूले थोरै अपमान गरे भने के फरक पर्यो त? तर ब्याज अवश्य लगाऊ, यसको कदर गर भन्नुहुन्छ बाबा। तिमीले त यथार्थ कुरा सुनाउँछौ, उहाँ बेहदका बाबा हुनुहुन्छ, उहाँको नाम हो शिव बाबा, उहाँ कल्याणकारी हुनुहुन्छ, आएर स्वर्गको स्थापना गर्नुहुन्छ। यो हो पुरुषोत्तम सङ्गम युग। यो सारा ज्ञान तिमी बच्चाहरूलाई मिलेको छ, फेरि किन भुल्ने? जब बाबाले यति हैन सरल तरिकाले हामीलाई यति उच्च शिक्षा दिनुभएको छ त फेरि किन बिर्सिन्छौ? कुरा त बिल्कुल सहज छ। हिँड्दा डुल्दा बाबा र वर्षालाई याद गर्नु छ, अर्थात् शान्तिधाम र सुखधाम। तिमी बच्चाहरू यहाँ आउँछौ, मुरली सुनेर फेरि सुनाउनु पनि पर्छ। यस्तो होइन एउटै ब्राह्मणीले मुरली चलाउन्। बाबा भन्नुहुन्छ तिमी सबै बाबाको बच्चा हौ, तिमी योग्य बन। यो होइन कि ब्राह्मणीले मात्रै मुरली चलाउन्, ब्राह्मणीले आफू समान बनाएर तयार गर्नुपर्छ, तब धेरैको कल्याण गर्न सक्छौ। यदि एउटी ब्राह्मणी कतै जान्छिन् भने अरूले किन सेन्टर चलाउन सक्दैनन्? अब एक दुईजना दिदीबहिनीहरू कहीँ जाँदा बाबाको सेवा किन रोकिन्छ, तिमी तयार किन हुँदैनौ भन्नुहुन्छ। के धारणा गरेका छैनन्? धारणा छैन जीवनमा, हिम्मत छैन भन्नुहुन्छ बाबा। अब धारणा नगर्नेलाई त हिम्मतै आउँदैन, हुन्छ त? हुँदैन। जसको जीवनमा धारणा छ उसको हिम्मत हुन्छ, सम्झाउने हिम्मत हुन्छ, बुझाउने हिम्मत हुन्छ। तिमीले धारणा गरेको छैनौ र दिदीबहिनीमा मात्रै भर पर्छौ, कतै जाँदाखेरि हैन सेवा किन रोकियो भन्नुहुन्छ बाबा। के धारणा गरेका छैनन्? विद्यार्थीलाई पढ्ने र पढाउने सोख हुनुपर्छ। मुरली त धेरै सहज छ, कसैले पनि धारणा गरेर क्लास गराउन सक्छ। यहाँ त बाबा बस्नुभएको छ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ कुनै पनि कुरामा संशय हुनुहुँदैन। एक बाबा नै हुनुहुन्छ जसले सबै कुरा जान्नुहुन्छ। एउटै लक्ष्य उद्देश्य छ, यसमा कुनै प्रश्न आदि सोध्नुपर्ने कुरा पनि छैन। सबेरै पनि बसेर बच्चाहरूलाई यादको यात्रामा मद्दत गर्छु। बाबा भन्नुहुन्छ तिमी अमृत बेला उठेर मलाई याद गर्न बस्छौ, म तिमीलाई मद्दत दिएको हुन्छु। सारा बेहदका बच्चाहरू याद हुन्छ। तिमी सबै बच्चाहरूले यस यादको मद्दतबाट सारा विश्वलाई पावन बनाउनु छ। हैन, बाबा भन्नुहुन्छ यो सारा संसारलाई शुद्ध बनाउन तिमीले नै छ। पहिला आफू शुद्ध बन, दिव्य गुण अनि शक्तिहरूलाई जीवनमा धारण गर। हैन, अब कति भक्तहरूले भन्दछन् नि, राम आउनुहोस्, नेपालमा शान्तिको दूत बुद्ध फेरि जन्मिनुहोस् भन्दछन्। भगवान के हुनुहुन्छ? तिमी आफै बन। देवी देवतालाई आह्वान गर्छ नि भक्तले, हे देवी, हे देवता, हे लक्ष्मी, हैन, हामीलाई सुरक्षा देऊ, शक्ति देऊ। अब भगवान के हुनुहुन्छ? आफै लक्ष्मी बन, आफै सरस्वती बन, आफै दुर्गा बन, आफै राम बन, कृष्ण बन। बोलाउने होइन, आफै बन। बुझ्नुभयो? भक्ति र ज्ञानमा कति फरक छ। भक्तहरूले बोलाउँछन्, भगवानले ज्ञान दिनुहुन्छ, आफै बन। आफ्नो आत्मामा नै दिव्य शक्तिहरू भर पावन बन, तिमी आफै बन। कसरी बन्ने त त्यो पनि सिकाउनुहुन्छ, हैन। त्यसो बाबा भन्नुहुन्छ कि तिमी सबै बच्चाहरूले यस यादको मद्दतबाट सारा विश्वलाई पावन बनाउनु छ। यसमा नै तिमीले अङ्गुली दिन्छौ। पवित्र त सारा दुनियाँलाई बनाउनु छ नि। त्यसैले बाबुले सबै बच्चाहरूमाथि नजर राख्नुहुन्छ नि। सबै शान्तिधाममा जाउन्, सबैको ध्यान खिच्नुहुन्छ। बाबा त बेहदमा नै बस्नुहुन्छ। म आएको छु सारा दुनियाँलाई पावन बनाउन।
सारा दुनियाँलाई करेन्ट दिइरहेको छु जसबाट पवित्र हुन्। मैले तिमीलाई याद गर्छु, करेन्ट दिन्छु, तिमीले करेन्ट लिय भन्नुहुन्छ शिव बाबा। म दिन आएको छु त यस समयमा तिमीले लिय, शक्ति भर, आफूलाई योग्य बनाऊ, शक्तिशाली बनाऊ, हैन, दिव्य गुणहरूले भर, किनकि सारा दुनियाँ फेर्नु छ भन्नुहुन्छ भगवान। जसको पुरा योग बल छ उनीहरूले जान्नेछन् बाबुले अहिले बसेर राजयोगको यात्रा सिकाइरहनु भएको छ जसबाट विश्वमा शान्ति हुन्छ। बच्चाहरू पनि यादमा रहे भने मद्दत मिल्छ। मद्दतगार बच्चाहरू पनि चाहिन्छ नि, खुदाई खिदमतगार। निश्चय बुद्धिले नै याद गर्नेछन्। तिम्रो पहिलो विषय हो पावन बन्ने। पहिलो मुख्य विषय नै के हो त? पावन बन्ने। बाँकी अरू विषय पछाडिका हुन्। मुख्य विषय हो तिमी योगी बन, पावन बन, पवित्र बन, शक्ति भर। आत्माका जति पनि पापहरू छन् त्यसलाई बाबाको यादबाट नष्ट गर। लक्ष्य नै यही हो, मुख्य विषय नै यही हो। अर्थात् तिमी बच्चाहरू बाबाको साथमा निमित्त बन्दछौ। बाबालाई बोलाउँदछन्, हे पतित पावन आउनुहोस्। अब उहाँले एक्लै के गर्नुहुन्छ? मद्दतगार चाहिन्छ नि। तिमीलाई थाहा छ हामीले दुनियाँलाई पवित्र बनाएर सारा विश्वमा राज्य गर्नेछौँ। बुद्धिमा जब यस्तो निश्चय हुन्छ तब नशा चढ्नेछ। अब जबसम्म तिम्रो बुद्धिमा यो ज्ञान बस्दैन, निश्चय हुँदैन, तबसम्म नशा पनि चढ्दैन। जहिले यो ज्ञान बुद्धिमा एकदम राम्रोसँग बस्दछ, निश्चय हुन्छ, पुरा विश्वास हुन्छ, म नै बन्ने हो, तब नशा चढ्छ, म नै बन्ने हो, हैन। यहाँ माग्नेको आवश्यकता छैन, बन्नेको आवश्यकता छ। मलाई नै बन्नु छ। सारा संसार जता जान्छ जान्छ, जसले जे जे भन्ने हो भनिरहन्छन्, तर मलाई पावन बन्नु छ, यो ध्यान देऊ। तिमी बच्चाहरूले जान्दछौ हामी बाबाको श्रीमतले आफ्नो योग बलले आफ्नो लागि राजधानी स्थापना गरिरहेका छौँ। यो नशा चढ्नुपर्छ, यो रुहानी कुरा। बच्चाहरूले जान्दछौ हरेक कल्प बाबाले यस रुहानी बलले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, यो पनि जान्दछौ। श्री बाबा आएर स्वर्गको स्थापना गर्नुहुन्छ। यति बेला शिरमा यही यादको यात्राको नै चिन्तन छ, पुरुषार्थ गर्नु छ। धन्दा आदि गर्दा पनि यादको यात्रा रहोस्। सदा स्वस्थ बनाउनको लागि बाबाले बेजोड कमाई गराउनुहुन्छ। यस समयमा सबै कुरा भुल्नुपर्छ, सबै कुरा छोडा बरु बिर्स, तर बाबाको याद अवश्य गर। हामी आत्माहरू गइरहेका छौँ। आत्मा अभिमानी बन्ने अभ्यास गराइन्छ। खाँदा, पिउँदा, हिँड्दा, डुल्दा। खाना खाँदैछ, हिँड्दैछ, डुल्दैछ, बोल्दैछ, दिनभरिको समयमा कर्म गरिरहेको छ, तर बुद्धि भगवानसँग जुटोस्, यो मुख्य विषय हो। हामीले कर्म के गरेका छौँ योसँग राजयोगको सम्बन्ध छैन। हामी अफिसमा छौँ कि खेतबारीमा छौँ कि घर धन्दामा छौँ कि भाषण गरिरहेको छ कि घर सफाइ गरिरहेको छ कि, यसले केही पनि गर्दैन। तर बुद्धि कहाँ छ? यसले सब कुछ गर्छ। मन कहाँ छ? बाबाको याद छ कि छैन? छ। बाबाको याद छैन भने उसले अरूलाई ज्ञान सुनाए पनि त्यसले खास काम गर्दैन। भले सन्देश दिएछ, ज्ञान सुनाइरहेछ, तर शिव बाबाको यादै छैन भने त्यो ज्ञानले काम गर्छ त? त्यो ज्ञानमा शक्ति हुन्छ त? हुँदैन। ऊ घरधन्दा छ, घरधन्दा गर्दैछ, हिँड्ने डुल्ने खाने पिउने आफ्नो दिनभरिको कर्म गरिरहने गरिरहेको छ, तर शिव बाबुको याद छ भने त्यसमा धेरै शक्ति छ। हामीले करेन्ट लिने करेन्ट फ्याँक्ने काम मुख्य हो। त्यसैले बाबा सम्झाउनुहुन्छ, जुनसुकै कर्म गर, हिँड डुल खाऊ पिय, हैन, तर बुद्धि भगवान होस्। के बाबालाई याद गर्न सक्दैनौ? कपडा सिउँदा बुद्धियोग बाबाको यादमा रहोस्। तिमी कपडा सिलाइरहेका छौ, घर सफा गरिरहेका छौ, हैन, या अन्य कुनै आफ्नो कर्म गरिरहेका छौ, किनकि हरेकको कार्यक्षेत्र फरक फरक छ।
तर जे कर्म गरे तापनि बाबुको याद अवश्य होस्। बाबुको याद छ भने पाप हुन पाउँदैन। बाबुलाई बिर्सेको छ भने उसबाट अवश्य पाप भएको हुन्छ। यो बुझ भन्नुहुन्छ बाबा। धेरै सजिलो छ, यो त जान्दछौ। 84 को चक्र पुरा भएको छ। अहिले बाबा हामी आत्माहरूलाई राजयोग सिकाउन आउनु भएको छ। यो विश्वको इतिहास भूगोल दोहोरिरहन्छ। कल्प पहिला पनि यस्तो भएको थियो, जुन अहिले फेरि दोहोरिरहेको छ। यो पुनरावृत्तिको रहस्य पनि बाबाले नै सम्झाउनुहुन्छ। हरेकलाई ड्रामामा पार्ट मिलेको छ, त्यो खेलिरहन्छन्। बच्चाहरूलाई राय दिइन्छ कि बाबुलाई याद गर्यौ भने सतोप्रधान बन्छौ, फेरि यो शरीर पनि छुट्नेछ। तिम्रो बुद्धिमा अब यो कुरा मात्रै छ, हामी आत्मा सतोप्रधान बन्नेछौँ, किनकि फर्केर जानु छ। समय आयो फर्केर जानेको। आफूलाई सफा गर, सतोप्रधान बनाऊ, अनुभव गर, शक्ति भर, संस्कार बनाऊ। संस्कारै बनाएको छैन भने सतयुग जान सकिन्छ? आदत त बनेकै छैन, दिव्य गुणभित्र भरिएकै छैन, हैन? कर्म त आसुरीपनकै छन्, सतयुग जान सक्यो? सकेन। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई फर्किएर जानु छ, आफूलाई बनाऊ। सतयुगमा यसरी भनिँदैन, त्यहाँ त भन्नेछौ एक पुरानो शरीर छोडेर अर्को लिनु छ, त्यहाँ त दुःखको कुरा हुँदैन। यहाँ यो दुःखधाम हो, पुरानो शरीर हो, त्यसैले सम्झिन्छन् यसलाई छोडेर अब फर्केर आफ्नो घर जाउँ। बाबालाई निरन्तर याद गर्नु छ। उहाँ निराकार बाबा नै ज्ञानका सागर हुनुहुन्छ। उहाँ नै आएर सबैको सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले साधुहरूको पनि उद्धार गर्छु, तिमीले अब एक बाबासँग योग लगाऊ। श्री बाबा भन्नुहुन्छ जति पनि साधु सन्त महात्माहरू छन् यी सबैलाई उद्धार गर्न म आउँछु। आखिरीमा साधु सन्त महात्मा विद्वान आचार्य पण्डित जो भए पनि जो भक्त छ भगवानलाई खोजिरहेको छ, तर भगवान त एक हुनुहुन्छ नि, त एकले नै सबैको उद्धार त गर्नु नै छ। श्री बाबुले हामीलाई डाइरेक्ट पढाइरहनु भएको छ र भन्नुहुन्छ बच्चे मसँग योग लगाऊ, बुद्धि लगाऊ, तिमी आत्मा शुद्ध बन, फेरि शक्ति भर अनि हिँड भन्नुहुन्छ। तिमीले अब एक बाबासँग योग लगाऊ। तिमी सबै आत्माहरूलाई बाबाबाट वर्षा लिने हक छ। आफूलाई आत्मा सम्झेर देही अभिमानी बन। हैन, आत्मा सत्य छ, अमर छ, अविनाशी छ। आत्मा चैतन्य स्वरूप छ। त आत्मा आफूलाई सम्झ, आत्मा अभिमानी बन, यो शरीरको अभिमानलाई छोडा र आफूलाई हैन बाबुको यादबाट सम्पूर्ण शुद्ध बनाऊ अनि घर हिँड भन्नुहुन्छ बाबा। बाबुलाई निरन्तर याद गर्यौ भने पाप काटिँदै जान्छ। तर यो चिन्ता छ त, मलाई शुद्ध बन्नु छ, हैन, आफ्नो पुराको पुरा अधिकार लिनु छ, योग्य बन्नु छ, शक्तिशाली बन्नु छ, बाबुको कार्यमा सहयोगी बन्नु छ, हैन, भगवानको कार्यमा मलाई निमित्त बन्नु छ भन्ने चिन्ता छ भित्रबाट? छ कि छैन? मलाई शुद्ध बन्नु छ भन्ने चिन्ता हुने हो भने निन्द्रा लाग्छ? अमृतवेला निन्द्रा लाग्छ? क्लासमा आउन अल्छी लाग्छ? लाग्छ लाग्दैन? चिन्ता नै छैन भने त मस्त राम, जसो गरे पनि भयो, गरे पनि भयो, नगरे पनि भयो, आइदिए पनि भयो, नआइदिए पनि भयो, कति सजिलो हैन। अब जसलाई चिन्ता छ भित्रबाट, जसको जीवनमा लक्ष्य छ मलाई शुद्ध बन्नु नै छ, भगवानको कार्यमा सहयोगी बन्नु नै छ, त उसको लगन त अलग्गै हुन्छ नि। लगन छैन भने हैन, मैले बाबालाई धेरै याद गर्छु भनेर भन्दैमा मानिन्छ त? मानिँदैन। त आज बाबा सम्झाउनुहुन्छ बच्चे मुख्य विषय नै आफूलाई शुद्ध बनाउने हो, भित्रबाट शुद्ध, कहीँ जन्मका पाप कर्महरूलाई नष्ट गर जो हामीलाई बाहिरबाट याद पनि छैन, जो आत्मामा लुकेर बसेको छ, गडेर बसेको छ, त्यसलाई निकाल। बाबालाई निरन्तर याद गर्यौ भने पाप काटिँदै जान्छ। अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति मात पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा मुरली सुनेर फेरि सुनाउनु छ। मुरली सुनेर फेरि सुनाउनु छ। पढ्नुको साथसाथै पढाउनु पनि छ। पढ्नुको साथसाथै पढाउनु पनि छ। कल्याणकारी बन्नु छ। सबैको कल्याणको लागि कार्य गर। कल्याणकारी बन्नु छ। ब्याज सन्देश दिने निशानी हो। ब्याज सन्देश दिने निशानी हो। यो सधैँ लगाउनु छ। अब कति ब्याजधारी हैन शिवबाबाको बच्चाहरू कहिले लगायो र हिँडेछ, कहिले नलगाइकन हिँडेको छ। अब गल्ती गर्नेहरू हुन्छन् नि, ब्याज पनि लगाएको, लापरवाही पनि गरिरहने बच्चाहरूलाई कहिलेकाहीँ लगाउन इच्छा हुँदैन, किनकि लापरवाही गरिरहेछ नि, जता पनि गएको छ, जे नि खाएको छ, जस्तो पनि बोलेको छ, जस्तो फोगरी कर्म पनि गरेको छ, फुकाल्नु पर्यो, फेरि देखाउनलाई लगाउनु पर्यो। शिव बाबालाई झुक्याउनु त कसैले पनि सक्दैन, अरूलाई झुक्याएर के काम? यो ब्याजको कदर गर, सधैँ लगाऊ हैन। यो ब्याज किन लगाइएको त्यसको अर्थ बुझ। भगवानले मलाई कुन ठाउँमा ल्याउनु भएको छ यसलाई बुझ, आफ्नो कर्तव्यलाई बुझ, जिम्मेवारीलाई बुझ, तिमी के बन्ने हो, आफ्नो लक्ष्यलाई हेर भन्नुहुन्छ बाबा। त ब्याज यो सधैँ लगाउनु छ। दोस्रो पोइन्ट, विश्वमा शान्ति स्थापना गर्नको लागि, विश्वमा शान्ति स्थापना गर्नको लागि यादको यात्रामा रहनु छ। यादको यात्रामा रहनु छ। जसरी बाबाको नजर बेहदमा रहन्छ, जसरी बाबाको नजर बेहदमा रहन्छ, सारा दुनियाँलाई पावन बनाउनको लागि, सारा दुनियाँलाई पावन बनाउनको लागि करेन्ट दिनुहुन्छ। त्यसै गरी बाबालाई अनुसरण गरेर मद्दतगार बन्नु छ। शिव बाबा भन्नुहुन्छ कि बच्चे, यो सारा संसारलाई पावन बनाउन मैले संसारलाई हेर्छु, संसारमा रहेका सबै मानिसहरूको आत्मालाई हेर्दछु। त्यस्तै तिमीले पनि मलाई सहयोग गर्नको लागि आफ्नो नजर संसारमा दौडाऊ, हेर, एक एक आत्मालाई सकाश देऊ। आफ्नो अगाडि हैन करोडौँ आत्माहरूलाई इमर्स गर अनि उनीहरूलाई शक्ति देऊ। त्यसको लागि आफूलाई योगी बनाऊ, पावन बनाऊ, शक्तिशाली बनाऊ, तिमीले दिनु छ भन्नुहुन्छ शिव बाबा। त्यसै गरी बाबालाई अनुसरण गरेर मद्दतगार बन्नु छ। आजको वरदानमा कर्म र योगको सन्तुलनद्वारा, कर्म र योगको सन्तुलनद्वारा कर्मातीत स्थितिको अनुभव गर्ने, कर्मातीत स्थितिको अनुभव गर्ने, कर्म बन्धन मुक्त भव। कर्म र योगको सन्तुलनद्वारा कर्मातीत स्थितिको अनुभव गर्ने, कर्म बन्धन मुक्त भव। विस्तारमा छ। कर्मको साथसाथै योगको पनि सन्तुलन भयो भने हर कर्ममा स्वतः सफलता प्राप्त हुन्छ।
कर्मयोगी आत्मा कहिले कर्मको बन्धनमा फस्दैनन्। कर्मको बन्धनबाट मुक्त हुनुलाई नै कर्मातीत भनिन्छ। कर्मातीतको अर्थ यो होइन कि कर्मबाट अतीत भन्नु, कर्मबाट अलग होइन, कर्मको बन्धनमा फस्नुबाट अलग भन्नु। कर्मातीत भनेर कुनै पनि कर्म नगर्ने भन्न खोजिएको होइन, तर हर कर्म गर्दा पनि त्यसको बन्धनमा नबाँधिने भनिएको होइन। तिमी कर्म गर, तर कर्मले तिम्रो मनलाई नअल्झाओस्, नबाँधोस्, हाम्रो मन त्यहाँ नअल्झियोस्। कर्म गरेर अभिमान आयो, कर्म गरेर व्यर्थ विचार आयो, त्यही कर्मकै हैन विचार चल्यो, मन स्वतन्त्र हुन सकेन त अल्झेको भयो। कर्म इन्द्रियको द्वारा कर्म गराऊ, तर भगवानको यादमा। यही अभ्यासले हैन, यही आदत बनाउँदा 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 तिमी कर्मातीत बन्न सक्नेछौ। यस्ता कर्मयोगी आत्मा आफ्नो कर्मबाट अनेकौंको कर्म श्रेष्ठ बनाउनेवाला हुन्छ। साधारण आत्माहरूको सोच, उनीहरूको विचार र श्रेष्ठ आत्माहरूको विचारमा धेरै भिन्नता हुन्छ। जो सर्वसाधारण आत्माहरू छन् नि, उनीहरूले भन्दछन् कर्म त गर्नै पर्यो, चल्नै पर्यो, अब घर परिवार सम्हाल्नै पर्यो, आफ्नो जिम्मेवारी सम्हाल्नै पर्यो, त फसिहालिन्छ नि। यो अति साधारणको बोली हो, बुझ्नुभयो? अब श्रेष्ठ आत्मा जो दिनेवाला देव आत्मा हो, उसले के गर्छ? कर्म गरिरहन्छ, तर स्वतन्त्र पनि हुन्छ। मन कहीँ पनि फस्दैन, बाँधिँदैन, अल्झिँदैन। यो कसरी हुन सक्छ त? कर्म गरेर पनि स्वतन्त्र बाबाको यादबाट हुन्छ। राज्यको अभ्यासबाट, शिव बाबाको यादबाट दिल भगवानसँग लगाएपछि हैन हामी भित्रबाट स्वतन्त्र हुन सक्छौँ, मुक्त हुन सक्छौँ। यो अभ्यास गर भन्नुहुन्छ बाबा। उसको लागि हर कार्य मनोरञ्जन लाग्छ। जो कर्मयोगी छ, बाबाको याद गरी गरी कर्म गरेको छ, ऊ हर कर्म एकदम खुसी खुसीले गर्छ, खुसी छ भित्रबाट, किनकि बाबाको याद छ। त हरेक कर्ममा उसले आनन्द उठाउँछ। अब अशुद्ध आत्माहरू संसारका मानिसहरू हैन दिनभरिको कर्म गरेर थाक्छन्, थाक्छन् कि नै? चिन्तित हुन्छन्, थाक्छन् उनीहरू हैन, एकदम दुःखको अनुभव गर्छन्, यत्रो धेरै गर्नुपर्ने भनेर। तर योगी आत्मा थाक्दैन, किनकि उसले कर्म पनि गरेको छ, भगवानको याद पनि गरेको छ, आफूले गरिरहेका ती कार्यबाट आनन्द लिएको छ, थकाइ लाग्दैन उसलाई। भले शरीरलाई केही घन्टा विश्राम दिनु पर्ला, यो शरीरको सिस्टम अनुसार हो, तर मन कहिले पनि थाक्दैन, दुखी हुँदैन। बाबा सम्झाउनु भयो उसको लागि हर कार्य मनोरञ्जन लाग्दछ, मुस्किल अनुभव हुने छैन, किनकि बाबाको याद छ। भगवानको यादबाट शक्ति लिइरहेको छ, बाहिर कर्म गरिरहेको छ, भित्रभित्र शक्ति लिइरहेको छ, बाहिर बाहिर कर्म गरिरहेको छ। अब कसरी थाक्छ त? एनर्जी त आइरहेछ। त्यसैले बाबा भन्नुभयो उसलाई कहिले पनि मुस्किल लाग्दैन, उसलाई आनन्द लाग्छ, खुसी लाग्छ। स्लोगन, परमात्मा प्यार नै समयको घन्टी हो। परमात्मा प्यार नै समयको घन्टी हो, जसले अमृत बेला उठाइदिन्छ। मोबाइलमा अलार्म लगाउनु पर्छ? पर्दै पर्दैन। बाबा हैन गुड नाइट भनेर निदायो, बाबाको यादमा सूक्ष्मवतनमा गयो, बाबाको काखमा हैन, बाबा मलाई भोलि बिहान हैन यति बजे उठ्नु छ, बस पुरा निन्द्रा त्यति बेलै पुरा हुन्छ, एकदम फ्रेस भएर हामी उठ्छौँ। उठेपछि निद लाग्दैन। भगवानको प्यार घन्टी हो, समयको घन्टी हो, त्यसले हामीलाई अमृत बेला हैन सधैँ उठाउँदछ। तर बाबासँगको प्यारको कमी छ या लापरवाही छ, बेलुका गुड नाइट पनि भनेन, आफ्नो दिनचर्या पनि बाबालाई सुनाएन, हैन बाबासँगको याद पनि गरेन, यत्तिकै मानिससँग कुरा गर्दा गर्दा निदायो, भोलि बिहान उठ्न सक्दैन। उठिहालेछ आदत बस भने पनि फ्रेस भएर योग गर्न सक्दैन। यदि ईश्वरसँग, बाबासँग दिलको प्यार छ भने उसको अमृत बेला पावरफुल हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, यस जन्मको पापबाट हल्का हुनको लागि बाबालाई सत्य सत्य सुनाऊ र पछिल्लो जन्मका विकर्महरूलाई योग अग्निले समाप्त गर। आज बाबा हामी सबै बच्चाहरूलाई योगमा विशेष जोड दिँदै सम्झाउनु भयो। अच्छा, ओम शान्ति।